गत फागुन अन्तिम सातादेखि कोशी प्रदेशका झापा, मोरङ र सुनसरी जिल्लामा बर्ड फ्लू संक्रमण देखिए यता हालसम्म 3 लाख भन्दा बढी कुखुरा नष्ट गरिएका छन्। 36वटा व्यावसायिक फार्ममा फैलिएको संक्रमणका कारण पोल्ट्री क्षेत्रमा निकै ठूलो धक्का दिएको छ। सरकारी तथ्याङ्क अनुसार यो अवधिमा 3 लाख पन्छी, 2,65,000 अन्डा र 23,000 केजी दाना नष्ट गरिएको छ। विशेष गरी सुनसरी जिल्ला यसको केन्द्रबिन्दु बनेको छ। सरकारले प्रचलित बजार मूल्यको 75% राहत दिने व्यवस्था गरे पनि बजेट अभावका कारण हालसम्म किसानले क्षतिपूर्ति नपाएको कोशी प्रदेशका पशुपन्छी तथा मत्स्य विकास निर्देशक सुशील कुमार अधिकारीले बताउनुभयो।
बर्ड फ्लू रोग नियन्त्रणको क्रममा हामीले बर्ड फ्लू नियन्त्रण नियमावली 2078 अनुसार चाहिँ तत्कालै जुन फार्ममा रोग पुष्टि भएर आउँछ त्यो फार्मको कुखुरा पंक्षीजन्य सम्पूर्ण सामग्रीहरू हामीले नष्ट गर्छौँ, स्ट्याम्पिङ आउट भन्छ। र त्यो स्ट्याम्पिङ आउट गर्दाखेरि किसानलाई हामीले अब प्रचलित बजार मूल्य अनुसारको चाहिँ राहत पनि हामीले उपलब्ध गराउँछौँ। राहत चाहिँ अब नेपाल सरकारले, प्रदेश सरकारले क्रमिक रूपमा दिने कुरा हुन्छ। र अहिलेसम्म यो 36वटा जुन फार्ममा रोग देखा परेको छ त्यसबाट चाहिँ 3 लाखभन्दा बढी कुखुराहरू, त्यस्तै गरेर अब 2,65,000 बराबर अन्डा, त्यसै गरी अब 23,000 केजी दानाहरू चाहिँ नष्ट भएको छ।
अहिलेसम्म झापा, मोरङ र सुनसरीका 36वटा फार्ममा बर्ड फ्लू पुष्टि भइसकेको छ। सबैभन्दा बढी प्रभावित सुनसरी जिल्ला हो। सरकारले राहत दिने आश्वासन त दिएको छ, तर पीडित व्यवसायीको अवस्था भने निकै नाजुक छ। बिमाको अभाव र बैंकको चर्को ब्याजका कारण धेरै किसानले पुनः व्यवसाय सुरु गर्न सक्ने अवस्था छैन। व्यवसायी होम बास्कोटाका अनुसार करिब 50 जना किसान यसै सिजनमा व्यवसायबाट विस्थापित भइसकेका छन्।
लगभग मोरङ सुनसरीमा 50 जना किसानहरू चाहिँ विस्थापित हुनुहुन्छ र उहाँहरू यो क्षेत्रमा आउने सम्भावना एकदम न्यून छ, किनभने ब्याङ्कको ब्याज तिर्न सक्नुहुन्न उहाँहरूले, अनि धेरैको चाहिँ बिमा पनि छैन क्या अहिले नै। यसमा बिमा नभएकोले अब यो 1000 कुखुरा पाल्नको लागि चाहिँ लगभग 15-20 लाख लाग्ने भएको कारणले अब उहाँहरू आउने सम्भावना छैन र राज्यले केही न केही सम्बोधन गरेर गरौँ भने चाहिँ फेरि पुनः उहाँहरू चाहिँ आउने सम्भावना छ।
लाखौंको क्षति बेहोरेका किसानहरू यतिबेला सरकारी राहतको व्यर्थ पर्खाइमा छन्। असारभित्र राहत नपाए धेरै किसानहरू सधैँका लागि पलायन हुने खतरा बढेको छ। हेप्पी वान टेलिभिजनको लागि विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।